सम्बन्धी काम गर्नको लागि कोषका 75(5)(8) को निर्णयअनुसार 75(5)
प्रोत्साहित गर्ने, अलिकन उत्प्रेरित गर्ने सन्दर्भमा होला।
मा लेख समेत लेखेर अलिकति स्थापित भइसक्नुभएका कोषका राष्ट्र मन्त्रालयका सहसचिवज्यू, कोषको प्रशासकज्यू,
वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई सञ्चय कोषको सुविधा र सामाजिक सुरक्षाको दायराभित्र समेट्ने यसको प्रमुख विशेषता हो। त्यसैगरी वैदेशिक रोजगारीमा रहनेहरूको सञ्चय कोष र सामाजिक सुरक्षा योजनामा आबद्धलाई विभिन्न चरणमा आबद्ध गर्ने प्रस्ताव गरिएको छ। पहिलो चरणमा नेपालबाट श्रम स्वीकृति प्राप्त गरी नेपाल सरकारको वैदेशिक रोजगारीका लागि खुल्ला गरेका देशहरूमा वैदेशिक रोजगारीमा गएका वा जाने नेपाली श्रमिकहरू पहिलो चरणमा हामीले उहाँहरूलाई यो कार्यक्रममा आबद्ध गर्नेछौँ।
संयुक्तमा गठित यस कमिटीले योसँग सम्बन्धित एनआरएन अनि नेपाल ब्याङ्क र
सबैलाई सुरक्षाको दायराभित्र ल्याउने
सञ्चय कोष ऐनको नौौं संशोधन भएपछि
हामी तय गर्नेछौँ। यो योजना प्रारम्भ भएपछि श्रम
केही सम्बन्धित मन्त्रालयहरूसँग थप छलफल चलाएर यो दस्तावेजलाई अझ परिमार्जन गर्नुपर्ने आवश्यकता पनि रहन सक्छ। यी सबै प्रक्रियाहरू हामीले पुरा गरिसकेपछि योसँग आवश्यक केही कानुनी व्यवस्थाहरू मिलाउनु पर्ने होला, केही नियमावलीमा परिमार्जन मात्रैले पनि पुग्ने अवस्था होला। यी सबै सन्दर्भ श्रावण 1 गते भन्दा अगाडि यी सबै कुराहरूको प्रबन्ध मिलाएर लागू हुने अवस्थालाई हामीले अगाडि बढाउँछौँ।
एउटा कार्यदल गठन भएर यो अध्ययन
एग्रिमेन्ट अथवा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भित्रै समावेश गरेर उसले त्यो रकम फिर्ता पाउँछ। शारीरिक नाफाबाट चाहिँ परिवारको एकजना व्यक्तिलाई कम्तीमा पनि आयमूलक व्यापार वा व्यवसाय गर्न चाहेमा वा त्यस्ता परिवार।
सुरक्षा कार्यक्रम छैन। यसमा जम्मा 600 जना।